शान्त र हरियालीले ढाकिएको गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका 10 सिमिचौरमा 2049 साल असोज 11 गते जन्मिएका डाक्टर सुवोध ज्ञवाली आज नेपालका आशावादी युवा चिकित्सकहरूमध्ये एक परिचित नाम हुन्। उनका बुवा मुक्तिराम ज्ञवाली र आमा बिन्दु ज्ञवालीका जेठा सन्तान सुवोध एक भाइ र एक बहिनीका दाजु पनि हुन्। बाल्यकालदेखि नै अध्ययनशील र अनुशासित स्वभावका उनी निरन्तर परिश्रम र लगनशीलताले आजको स्थानसम्म आइपुगेका छन्। विद्यालय शिक्षा उनले सुर्खेतको आदर्श राज मेमोरियल इङ्ग्लिस बोर्डिङ स्कुलबाट 2064 सालमा एसएलसी उत्तीर्ण गर्दै सुरु गरे। त्यस पछाडि काठमाडौँको 32 पुतली स्थित प्रतिष्ठित गोल्डन गेट इन्टरनेसनल कलेजबाट +2 पढे। विज्ञानप्रतिको रुचि र मानव सेवाको भावना बोकेका ज्ञवालीले 2074 सालमा पोखराको मणिपाल अस्पताल अन्तर्गतको शैक्षिक प्रतिष्ठानबाट एमबीबीएस अध्ययन सम्पन्न गरे। डाक्टर बनेपछि उनले गाउँ फर्केर सेवा गर्नुपर्ने सोच बोकेका ज्ञवालीले आफ्नो चिकित्सकीय सेवा गुल्मी जिल्ला अस्पताल गुल्मीबाट सुरु गरे। त्यहाँ उनले ग्रामीण जनताको स्वास्थ्य समस्या नजिकबाट बुझ्ने अवसर पाए, जहाँ सेवा दिनुको सार्थकता र चिकित्सकको जिम्मेवारी बोध थप प्रगाढ हुँदै गयो। चिकित्सकीय ज्ञानलाई अझ गहिरो बनाउँदै उनले 2074 सालदेखि 2081 सालसम्मको अवधिमा टिचिङ अस्पताल काठमाडौँबाट एमडी अध्ययन पूरा गरे। पढाइका क्रममा उनले टिचिङ अस्पतालमै सेवा गरेका थिए भने त्यसअघि सुर्खेतको मेहलकुना अस्पतालमा समेत कार्य अनुभव प्राप्त गरेका थिए। हाल डाक्टर ज्ञवाली भीम अस्पताल भैरहवा स्थित इन्टरनल मेडिसिन विभागमा कार्यरत छन्। उनी नाडी रोग, मधुमेह, उच्च रक्तचाप, संक्रमणजन्य रोग, जटिल चिकित्सकीय केसहरूमा विशेष दखल राख्छन्। उनी चिकित्सा पेसालाई केवल जागिर होइन, सेवा, उत्तरदायित्व र परिवर्तन ल्याउने माध्यम मान्छन्। सादा जीवन, गहिरो अध्ययन र रोगीसँगको आत्मीय व्यवहार उनको परिचयको अभिन्न अङ्ग पनि हो।